नमस्कार साथीहरू, अमेरिकन सरकारले आप्रवासीहरूप्रति कडाइको नीति लिए पछाडि अहिले एयरपोर्टमा विभिन्न कारणले रोक्ने, डिभाइसहरू चेक गर्ने र सामाजिक सञ्जालहरू चेक गर्ने जस्ता विभिन्न खालका गतिविधिहरू गरेर अमेरिका प्रवेश गर्नेहरूलाई धेरै कडाइ गरिराखेको छ। र अमेरिका प्रवेश गर्ने भिसा पाए पनि अमेरिकाको पोर्ट अफ the इन्ट्रीमा आइसके पछाडि कतिलाई त त्यहीँबाट फिर्ता पठाइदिने र कतिलाई धेरै किसिमको झन्झट चेक जाँच पछि मात्र अमेरिका छिर्न दिने गरिरहेको छ। यही सिलसिलामा अहिले अमेरिकन सरकारले एयरपोर्टबाटै नेपालीहरूलाई 47 जना नेपालीहरू जो अमेरिका छिर्न चाहन्थे र अमेरिका टेकिसकेका थिए, एयरपोर्टबाट अमेरिकाको एयरपोर्टमा आइसकेका थिए, उनीहरूलाई चाहिँ एयरपोर्टबाटै फिर्ता पठाइदिएको छ साथीहरू। र उनीहरूलाई विभिन्न कारणले, अब कारणहरू के के हुन् त उनीहरूलाई फिर्ता गर्नुको कारण, उनीहरू के कारणले अमेरिकाबाट फिर्ता भए, कस्ता कस्ता भिसामा आएका थिए र किन फिर्ता गरियो भन्ने कुरामा आजको भिडियो बनाउन गइरहेको छु र भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। र अमेरिकामा 47 जना मान्छे नेपालीहरू जो अमेरिका छिर्न चाहन्थे र उनीहरूलाई चाहिँ अमेरिकन सरकारले अमेरिकाको बोर्ड अफ पेट्रोलले अर्थात् अध्यागमनले एयरपोर्टबाटै पोर्ट अफ इन्ट्रीबाटै चाहिँ रिटर्न गरिदिएको छ। र उहाँहरूलाई चाहिँ यो ट्रम्प प्रशासन आइसके पछाडि 2025 को फेब्रुअरी महिनामा 14 जना, जसमा 14 जना मध्ये एकजना ग्रिन कार्डवाला थिए र उहाँ लामो समयदेखि अमेरिका बस्दै आएको, तर उहाँलाई चाहिँ नेपाल गएर अमेरिका फर्किने क्रममा चाहिँ एयरपोर्टबाटै नेपाल फर्काइदिएको छ। र त्यस्तै गरेर मार्चमा 6 जनालाई एयरपोर्टबाटै फर्काइदिएको छ, अप्रिलमा 21 जनालाई चाहिँ एयरपोर्टबाटै फर्काइदिएको छ र मेमा 6 जनालाई। यसरी एयरपोर्टबाट 47 जना मान्छेहरू नेपालीहरूलाई चाहिँ एयरपोर्टबाटै फर्काइदिएको छ। र तपाईँहरूलाई लाग्न सक्ला ग्रिन कार्डलाई चाहिँ कसरी एयरपोर्टबाटै फर्काइयो त भन्ने कुरा। यहाँ के छ भने अहिले ट्रम्प प्रशासन आइसके पछाडि सानोतिनो गल्ती गर्यो भने पनि ग्रिन कार्डवालाहरूलाई पनि डिपोर्ट गरिदिने गरेको छ। र अहिले भर्खरै हालसालै केही गल्ती गरेको छैन तर पुरानो गल्ती छ र ऊ ग्रिन कार्डवाला छ भने यदि कुनै पनि कारणवश अमेरिकाभन्दा बाहिर गयो भने त्यो ग्रिन कार्डवालालाई चाहिँ फर्केर आउँदा एयरपोर्टबाटै पक्रेर हिरासतमा राख्ने र हिरासतमा राखेर चाहिँ द्रुत गतिको डिपोर्टेसन प्रोसेसमा राखेर उसलाई त्यसरी चाहिँ आफ्नो देश फर्काइदिने गरिरहेको छ। र त्यही मारमा यी ग्रिन कार्डवाला नेपाली पनि परेका हुन् र यिनीहरूमध्ये 47 जना मध्ये कतिले धेरैजनाले चाहिँ एयरपोर्टबाटै आफ्नो भिसालाई त्यहीँ नै क्यान्सल गरेर एयरपोर्टबाटै आफै स्वस्फूर्त फिर्ता भएका थिए भने कतिजना चाहिँ जो यता प्रवेश गर्न चाहन्थे र प्रवेश गर्न कोसिस गर्थे उनीहरूलाई सिबिपीले चाहिँ अध्यागमन प्रहरी बोलाएर हिरासतमा राखेर हिरासतबाट चाहिँ तीव्र गतिको देश निकाला कार्यक्रम अन्तर्गत चाहिँ राखेर उनीहरूलाई नेपाल डिपोर्ट गरिएको थियो। र उनीहरूको के के कमजोरी थियो भन्ने कुरामा चाहिँ कुनै पनि कुरा खुलाइएको छैन र सिबिपीको अनुसार उनीहरू चाहिँ यहाँ अमेरिका प्रवेश गर्न योग्य नभएको भनिएको छ र अमेरिका आएर चाहिँ धेरै मान्छेहरू यहीँ लुक्न खोज्ने र त्यही कारणले चाहिँ उनीहरूलाई एयरपोर्टबाटै नेपाल डिपोर्ट गरिएको भनिएको छ। तर सबैजनाको के अरे चाहिँ परिचय पनि खुलाइएको छैन, सबैजनाको पर्सनल वाइज गरेर चाहिँ परिचयसहित र उनीहरूको विकनेसहरू के के हो भन्ने कुरा पनि खुलाइएको छैन। र त्यस कारणले गर्दा अब म तपाईँहरू जो जो अमेरिका आउन लाग्दै हुनुहुन्छ भिजिट भिसामा, स्टुडेन्ट भिसामा र अरू कुनै फ्यामिली भिसामा भने तपाईँहरूले आउनुभन्दा अगाडि नै के कुराको विचार गर्नु पर्यो भने तपाईँहरूको डकुमेन्ट कतिको सत्य छ, तपाईँहरूको डकुमेन्ट चाहिँ कतिको चाहिँ बिलिभेबल, विश्वास गर्ने खालको छ भन्ने कुरा चाहिँ तपाईँहरूले विचार गर्नुपर्छ। र तपाईँहरूले डकुमेन्ट प्रोसेसिङ गर्दा नै एकदम एक्ज्याक्ट डकुमेन्ट जे छ त्यही हाल्नुपर्ने हुन्छ र ढाँटढुट गर्ने अलिकति यसो गर्दा भइहाल्छ भन्ने खालको कुरा चाहिँ तपाईँहरूले लिनुभयो र त्यही तरिकाले एप्लाई गर्नुभयो तर भिसा पाउनुभयो भने पनि यहाँ आइसके पछाडि भने तपाईँहरू एयरपोर्टबाटै फर्किन सक्नुहुनेछ र एयरपोर्टबाटै फर्काइदिन सक्छ अमेरिकन अध्यागमनले। र योभन्दा अगाडि विद्यार्थीहरू पनि त्यसरी फर्काइदिएको र भिजिट भिसामा आउनेहरू पनि फर्काइदिएका छन् भने यहाँ ग्रिन कार्डैलाई पनि फर्काइदिइसकेको छ। र हामीले अब भनेको चाहिँ हाम्रो सपना, अमेरिका आउने सपना, हामी नेपालीहरूको सपना चाहिँ धेरै धेरै चाहिँ तुइने भएको छ र पुरा नहुने सम्भावनाहरू भएको छ। र यदि हामीले कुनै पनि किसिमको नक्कली डकुमेन्ट ढाँटढुँट गर्ने खालको गरेर चाहिँ डकुमेन्ट बनाइयो भने, तर रियल डकुमेन्ट बनाइयो, रियल डकुमेन्ट बनाएर चाहिँ हामीले भिसा पाइयो र त्यही अनुसारले आइयो भने हामी फेरि आउन नसकिने भन्ने होइन। र अर्को कुरा, तपाईँहरूले भिसा पाएर पनि डकुमेन्ट रियलै छ तपाईँहरूको र के अरे चाहिँ भिसा पनि पाउनुभयो, तर तपाईँहरूले आफ्नो सामाजिक सञ्जालमा अमेरिका विरोधी गतिविधि र अमेरिकाले आतङ्कवादी घोषणा गरेका सङ्गठनहरूको सपोर्टमा कुनै पनि किसिमको पोस्ट गर्नुभयो, सहानुभूति जनाउनुभयो भने पनि तपाईँहरूलाई अमेरिका छिर्न गाह्रो पर्न सक्छ। किनभने अमेरिकाले त्यो सामाजिक सञ्जाल चेक गर्ने नीति पनि ल्याइसकेको छ र त्यो सामाजिक सञ्जाल चेक गरेर धेरै मान्छेले चाहिँ अमेरिकाको एयरपोर्टबाट चाहिँ दुःख पाइसकेका छन्। र त्यो गर्नुभयो भने पनि अमेरिका विरुद्धको पोस्टहरू गर्नुभयो, अमेरिका विरोधी सङ्गठनहरूको सपोर्ट गर्नुभयो भने पनि तपाईँलाई चाहिँ अमेरिकाको अध्यागमनले एयरपोर्टबाटै फिर्ता पठाउन सक्छ। र त्यसमा पनि हामीले सचेत हुनुपर्छ, किनभने यहाँ चाहिँ सामाजिक सञ्जालमा लेखेकै भरमा यहाँभित्र आइसकेका विद्यार्थीहरूलाई धेरै नै टार्गेट गरिराखेका छन्। अहिले सयौँ विद्यार्थीहरूको चाहिँ स्टुडेन्ट भिसा क्यान्सल भइराखेको छ र सयौँ विद्यार्थीहरूलाई चाहिँ आफ्नो देश फर्किन उर्दी समेत जारी गरेर चाहिँ पढाइमा समेत बिग्रिने अवस्था पुर्याइसकेको छ। र त्यसले गर्दा हामीले यो सामाजिक सञ्जाल पनि सदुपयोग गर्नुपर्छ, दुरुपयोग होइन। र हामीले विचार गर्नुपर्छ कि हामी के गर्दैछौँ, यसले के असर गर्छ भन्ने कुरा पनि ख्याल गरेर चाहिँ सामाजिक सञ्जाल पनि युज गर्नुपर्ने हुन्छ। र त्यो गरिएन भने हामी यस्ता समस्याहरूमा पर्न सक्छौँ। र अहिले अमेरिकामा चाहिँ जो आइसक्नु भएको छ उहाँहरूलाई पनि धेरै गाह्रो छ। र यहाँ जसको वर्क पर्मिट छैन, जो चाहिँ यहाँ स्टुडेन्टमा हुनुहुन्छ र वर्क पर्मिट भएकोहरूलाई पनि धेरै सचेत भएर बस्नुपर्ने अवस्था हुनसक्छ र भइराखेको छ। सानोतिनो गल्तीले पनि हामी डिपोर्टेसनको शिकार हुन सक्ने सम्भावनाहरू बढिराखेको छ। हुन त यहाँ आइसको रेड हानेको विरुद्धमा यहाँ ठुल्ठुलो जुलुसहरू, विभिन्न खाले चाहिँ प्रदर्शनहरू भइराखेको छ, तर त्यसले पनि अमेरिकन सरकार, ट्रम्प प्रशासन टेर्नेवाला छैन। र धेरै स्टेटका जजहरूले, न्यायाधीशहरूले ट्रम्प प्रशासनको यो गतिविधिलाई, यो एन्टी के अरे चाहिँ इमिग्रेन्ट प्रोसेसलाई चाहिँ रोक्नका लागि आदेशहरू दिएका छन् र पनि ट्रम्प प्रशासन पछि हटेको छैन। अहिले तपाईँ एलएमा हेर्नुहुन्छ भने एलएमा चाहिँ 2000 भन्दा बढी चाहिँ आर्मी परिचालन गरिएको छ र 700 भन्दा बढी चाहिँ नेभी प्रयोग गरिएको छ चाहिँ इमिग्रेन्टहरूको चाहिँ आवाजलाई दबाउनका लागि। तर त्यहाँ इमिग्रेन्टहरूले पनि अलिकति तोडफोडमा उत्रेको कारणले, अलि हुलदुङ्गा बढाएको कारणले चाहिँ यो भइरहेको छ भने हिजो बेलुकादेखि चाहिँ टेक्सासमा पनि, टेक्सास डालस र अस्टिनमा पनि त्यस्तै खालको गतिविधिहरू सुरु भइसकेको छ र त्यहाँ पनि ट्रम्प प्रशासनले चाहिँ आर्मी प्रयोग गर्ने प्रबल सम्भावनाहरू देखिएको छ। किनभने फ्रिवेहरू बन्द गरेर पुलिसको गाडीहरूमाथि चाहिँ ढुङ्गा हान्ने अनि पुलिसलाई कुदाउने, झटारो हान्ने अनि बाटो रोक्ने, ब्लक गर्ने, गाडी हिँड्नै नदिने त्यस्ता खालको अस्तव्यस्त सहरहरू बनाउन थालिसके पछाडि ट्रम्प प्रशासन पछि हट्नका साटो झन साह्रो कडा रूपमा प्रस्तुत हुँदैछ र त्यसले गर्दा हामी सबैले विचार गर्नुपर्नेछ। र म यस्तै यस्तै अपडेटमूलक भिडियोहरू ल्याइराख्नेछु र मेरो भिडियोमा केही कमी कमजोरी छ भने मेरो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। भिडियोमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक सब्सक्राइब र एउटा सेयर पनि गरिदिनु होला है त। नमस्ते।